यो हल्ला धेरै भयो जस्तो लाग्यो, हल्ला धेरै भयो जस्तो लाग्यो, प्लिज। यो अब म यो विधिवत रूपमा अहिले यतिका महासचिवज्यूले निर्वाचन समितिलाई मत दिनुभयो, धन्यवाद। यो विधिवत रूपमा यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म सर्वप्रथम सभाका सभापति महोदय राघव धितालज्यू, समाजसेवी रिटायर्ड मेजर डम्बर घले दाजु, एनआरएनका पूर्व सभापति डाक्टर भरत सिमखडाज्यू, डाक्टर चन्द्र लक्ष्मबाज्यू, त्यसै गरी मिन प्रसाद गुरुङज्यू, शिवजी श्रेष्ठज्यू, नवीन पोखरेलज्यू, महेश गुरुङज्यू यहाँ हुनुहुन्छ हुनुहुन्न, नरेन्द्र कणेलज्यू, सुमन खरेलज्यू, भाग्यनारायण रायज्यू, सबैलाई यो एक प्रकार निर्वाचन पर्यवेक्षण समितिको तर्फबाट एकचोटि आसन ग्रहण गरिदिनु हुनको निमित्त म अनुरोध गर्दछु। अब म अलिकता छिटो म टुङ्ग्याउँछु। हामीलाई यति नेपाली एसोसिएसन युकेको तर्फबाट निर्वाचन यो 26औं कार्य समितिको चाहिँ निर्वाचन गराइदिनको निमित्त उहाँहरूबाट हामीलाई नियुक्त गराइएको थियो र हामीले इमेल मार्फत र उहाँहरू टेलिफोन मार्फत र पत्र मार्फत त्यो नियुक्त पत्र पाइसकेपछि निर्वाचन समितिले विधिवत रूपमा आफ्ना कार्यक्रमहरू चाहिँ अगाडि बढायो। त्यही अनुसार आसन ग्रहणकै क्रममा हाम्रो संयोजक आशिष पन्तजी यहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र उहाँको पर्मिसनबाट म आफ्ना कुराहरू अगाडि बढाउन चाहन्छु। यो हामीले यति नेपाली एसोसिएसन युकेको निर्वाचन गर्ने प्रक्रियामा सर्वप्रथम निर्वाचन प्रक्रियालाई पारदर्शी, भरपर्दो र विश्वासिलो बनाउनको निमित्त एउटा वाचडग प्यानल बनाउने निर्णय गऱ्यौँ र वाचडग प्यानलमा बसेर निर्वाचनको कार्यतालिका, निर्वाचनमा भएका सम्पूर्ण प्रक्रियाहरूको भोलि भलै भविष्यमा कुनै पनि कन्फ्लिक्ट नआओस् अथवा यो बढी पारदर्शी होस्, सबै सदस्यले डिसिजन मेकिङ प्रोसेसमा आफ्ना सहभागिताहरू जाहेर गर्न पाउन् भन्ने उद्देश्यले हामीले एउटा वाचडग प्यानल बनाएको थियौँ। र वाचडग प्यानल बनाउने क्रममा जब हामी नियुक्त भयौँ, नियुक्त भएकै भोलिपल्टदेखि मैले एनआरएनका पूर्व सभापति समाजसेवी रिटायर्ड मेजर डम्बर घलेज्यूलाई फोनबाटै पनि मैले आफ्ना कुराहरू सबै निवेदन गराएको थिएँ। सूर्य गुरुङ पूर्व एनआरएनका पूर्व सभापति सूर्य गुरुङज्यूलाई पनि मैले आफ्नो सबै कुराहरू उहाँहरूलाई मैले बताएको थिएँ र साथै सोलिसिटर राजु थापाज्यू, डाक्टर भरत सिमखडाज्यू, डाक्टर चन्द्र लक्ष्मबाज्यू, भाग्यनारायण रायज्यू, नरेन्द्र कणेलजी चाइनामा हुनुहुँदो रहेछ त्यतिखेर मैले सबैलाई इमेलबाट पनि यो एउटा वाचडग प्यानल बनाउनु पर्यो र तपाईँहरू सहमत हुनुहुन्छ भने निर्वाचन समितिले हामीलाई घोषणा गरे पनि सदस्यको नाताले यो प्रक्रिया अगाडि बढाउँछौँ, होइन भने तपाईँको चाहिँ तपाईँहरूले राय सल्लाह दिनु पर्यो भनेपछि उहाँहरूको प्यानलले यो स्मुथली तपाईँहरूले पारदर्शिताका साथ यो कार्यक्रम अगाडि बढाउनुहोस् र यो पर्यवेक्षक समितिमा हाम्रो नाम पनि राख्न हामी कन्सेन्ट दिन्छौँ भनेर इमेलबाट पनि मौखिक रूपमा पनि उहाँहरूले दिनुभयो। त्यसपछि निर्वाचन कार्यतालिका बन्यो। म यहाँहरूलाई भन्न चाहन्छु, सदस्यता टोटल हामीले सदस्यता आह्वान गऱ्यौँ। सदस्यता आह्वान पश्चात हामीले चाहिँ निर्वाचन कार्यतालिकामा उम्मेदवारको दरखास्त माग्यौँ। उम्मेदवारको दरखास्त पश्चात हामीले दाबी विरोध समेत हामीले माग्यौँ र निर्वाचनको परिणाम संयोजक आशिष पन्तजीले अहिले पढाएर सुनाउनुहुन्छ। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने यो निर्वाचनको लागि हामीले कम्तीमा पनि 1000 इमेल मार्फत 1000 जनालाई सूचना समयमै सूचना पठाउने प्रयत्न गऱ्यौँ। तपाईँहरू कतिले पाउनुभयो पाउनु भएन। बेलायतभित्र रहने 5वटा पत्रिका मार्फत सार्वजनिक सूचना सदस्यताको लागि र उम्मेदवारको लागि हामीले आह्वान गऱ्यौँ। त्यसै गरी हामीले वेबसाइटमा रहेका 9वटा वेबसाइटमा हामीले संसारभर यदि एसोसिएसनका यो सम्बन्धित पदाधिकारी सदस्यहरू देशभन्दा बाहिर हुनुहुन्छ भने पनि यो सूचना पाएर आफ्नो फ्लाइट छोट्याएर पनि आउन चाहनुहुन्छ भने आउनुहोस् भनेर त्यहाँ पनि हामीले चाहिँ तपाईँको पहल गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ अब पारदर्शिताको प्रश्नमा हामीले जब अब एउटा बेलायतमा एउटा के रहेछ भने यो पनि भनिदिनुपर्छ, हामीहरू रोयल मेलमा भन्दा पनि बढी चाहिँ सदस्यहरू ह्यान्डी चाहिँ ह्यान्डओभर गर्न चाहिँ अलि विश्वासयोग्य ठानिरहेको जस्तो देखेँ मैले। धेरैले फोन गरेर अन्तिम मोमेन्टमा चाहिँ त्रिपाठीजी कहाँ हुनुहुन्छ, तपाईँको घरमा आउनु पर्यो, कहाँ कार्यालय आउनु पर्यो भनेर हातैले लिएर आएर पनि धेरैले दिनुभयो। दिइसकेपछि यो चाहिँ टोटल सदस्यता हामीलाई निर्वाचन कार्यालयमा प्राप्त भएको यतिको साधारण सदस्य टोटल सङ्ख्या 198 मध्ये कति दुईजनाको नाम छुटेर हामीले दुईजना चाहिँ एक्स्ट्रा थप्यौँ, टोटल चाहिँ 200 भयो।
लाइफ मेम्बर चाहिँ टोटल 40 र फ्यामिली मेम्बर 49 टोटल आइसकेपछि हामीले इमेल इन्टरनेट मार्फत चाहिँ सबैलाई हामीले त्यो पठाइदिएका थियौँ। पठाइसकेपछि हङ्ग्री I restaurant यो चाहिँ इलिङमा हामीले चाहिँ त्यहाँ चाहिँ निर्वाचन कार्यालय राख्यौँ र दरखास्त आह्वान गऱ्यौँ। दरखास्त सबैले आएर दरखास्त हाले। त्यसपछि तपाईँको चाहिँ हामीले दरखास्त हाले समय सकियो। सकिसकेपछि अब त्यो हालिएका दरखास्त हालेका सदस्य उप कुनै दाबी विरोध भए दाबी विरोध गर्न आउनु भनेर हामीले 2 घन्टा समय पनि दियौँ। त्यो अवधिमा कोही पनि दाबी विरोध गर्न नआएको कारणले गर्दा निर्वाचन समितिको बैठक बसी तलका बुँदाहरूमा हामीले निर्णय गरेका छौँ। मलाई लाग्छ तपाईँहरू सबैले यो निर्वाचन गराउनको निमित्त सहयोग गरिदिनु भयो, साथ दिनुभयो, आफ्नो धारणाहरू व्यक्त गरिदिनु भयो सबै महानुभावहरूलाई र पर्यवेक्षक चाहिँ वरिष्ठ सामाजिक चाहिँ ओहदामा रहेर समाजमा वरिष्ठ चाहिँ एउटा गरिमामय व्यक्तित्व निर्वाह गर्नुहुने यी पर्यवेक्षकहरूको विशेष चाहिँ एउटा राय सल्लाह र सुझाव दिनदिनै व्यक्तिगत रूपमा म सदस्य सचिवको नाताले निर्वाचन समितिलाई चाहिँ प्राप्त भएको जानकारी गराउन चाहन्छु। मैले यो भोलि गएर निर्वाचनका कुनै पनि प्रक्रियामा एकजना सदस्यले पनि मेरा चाहिँ निर्णय मैले भोट हाल्न पाइनँ अथवा मेरा निर्णय गर्ने क्रममा मेरो सहभागिता जारी हुन सकेन भनेर कम्प्लेन नपरोस् र भविष्यमा चाहिँ यो माथि प्रश्नचिन्ह चाहिँ खडा नहोस्, ताकि त्यो प्रश्नचिन्ह खडा भएर म सानै उमेर त नमानौँ तर सानो मान्छे भोलि गएर त्यही चाहिँ सबै दागले गर्दाखेरि समाजमा मलाई पनि अप्ठ्यारो पार्छ कि भन्ने कुरामा सचेततापूर्वक सचेतना अपनाउँदै मैले धेरैभन्दा धेरै अथवा यो समितिले धेरैभन्दा धेरै चाहिँ पारदर्शी चाहिँ तपाईँको गर्ने चाहिँ अभियान चाहिँ अगाडि बढाएको छ। यो अहिले घोषणा भइसकेपछि 2 मिनटमा हामीले चाहिँ तपाईँको चाहिँ यो निर्वाचन पर्यवेक्षण समितिलाई उहाँ हाम्रो आशिष पन्तजीले चाहिँ घोषणा गरिसकेपछि यो निर्वाचन प्रक्रिया चाहिँ पारदर्शी भयो भएन अथवा चाहिँ अब आइन्दा कुनै उप सदस्यले समाजमा रहेका कोही पनि सदस्यले यो निर्वाचन प्रक्रियामाथि प्रश्नचिन्ह उठायो भने यही पर्यवेक्षकलाई निर्वाचन समितिले कार्य समितिसँग सल्लाह गरी यही 13 जना निर्वाचन चाहिँ पर्यवेक्षक चाहिँ समितिले बाँकी समस्याहरू चुनावको ओभरअल प्रक्रिया अझै रिभ्यू गर्न सक्नेछ भन्ने अधिकारका साथ चाहिँ हामीले चाहिँ त्यो चाहिँ निर्णय गरेका छौँ। र एकचोटि पर्यवेक्षक समितिको चाहिँ म फेरि यो अन्तिम निर्वाचन चाहिँ घोषणा गर्नुभन्दा अगाडि, परिणाम घोषणा गर्नुभन्दा अगाडि पर्यवेक्षक समितिको भोलि रिभ्यू गर्न सक्ने पर्यवेक्षक समितिको सदस्यहरूको चाहिँ नाम फेरि पनि पढेर सुनाउँछु। यी नाम यीमध्ये एउटा मात्रै नाम चाहिँ अनफर्चुनेटली दुईटा नाम डाक्टर शम्भुनारायण ढुङ्गाना नेपाल बाहिर हुनुभयो र उहाँले बस्न मान्नु भएन। अर्को एकजना हामीले कन्सेन्ट लिनलाई चाहिँ बार बार इमेलमा केही नभए 3-4 चोटि हामीले कल गऱ्यौँ। गरिमामय पदमा चाहिँ तपाईँको रहनुभएका एनआरएनका चाहिँ अध्यक्ष कुल आचार्यजी, उहाँले हामीलाई रिप्लाई रिस्पोन्स गर्नु भएन। त्यो कारणले गर्दा हामीले चाहेर पनि यो पर्यवेक्षक प्यानलमा उहाँको नाम राख्न सकेनौँ। त्यो चाहिँ हामीले पठाएकै हौँ इमेलबाट। अब यी म एकचोटि नाम पढेर सुनाउन चाहन्छु। यो मैले किन पढेर सुनाउन आँटेँ भने संसारका धेरैवटा द्वन्द्वहरू छन्, चुनावपछिका परिणामका धेरै द्वन्द्वहरू छन्। हामी समाज बनाउनको लागि यहाँ जम्मा भएका हौँ, एकरूपताको लागि जम्मा भएका हौँ। त्यो कारणले गर्दा हामी एकरूपता ल्याउनको निमित्त, समाजलाई चाहिँ युनिटीको बाटोमा लानुको निमित्त भोलि गएर कुनै दाग, कुनै कठिनाई, कुनै कुनै पनि प्रकारका कम्प्लेनहरू यो संस्थाले बेहोर्न नपरोस् भन्ने कारणले गर्दा यो पर्यवेक्षण समिति इलेक्सन वाच डग प्यानल बनाइया हो। र घोषणा हुनुभन्दा अगाडि 2 जना अथवा 3 जना कम्तीमा पनि यो पर्यवेक्षण प्यानलको सदस्यहरूले यो चुनाव कस्तो थियो भन्ने बारेमा उहाँहरूले केही कुराहरू प्रश्न पारिदिनुहुन्छ। उहाँ सदस्यहरूको नाम मैले पहिला म पढेर सुनाउँछु। उहाँहरू हुनुहुन्थ्यो डाक्टर भरत सिमखडाज्यू, doctor Chandra Lakshamba, solicitor Raju Thapa, reserve major Dambal Ghale, Surya Gurung NRN पूर्व प्रेसिडेन्ट, मिन प्रसाद गुरुङ, शिवजी श्रेष्ठ, नवीन पोखरेल, महेश गुरुङ, नरेन्द्र कणेल अनि हाम्रा वरिष्ठ पत्रकार सुमन खरेल जो बीबीसीमा चाहिँ हुनुहुन्छ, उहाँलाई पनि हामीले इमेल लेखेरै कन्सेन्ट ल्याएका थियौँ। आज यहीँ अगाडि देखिरहेको छु। त्यसपछि सिंहो तराईलाई प्रतिनिधित्व गर्दा त्यसरी मैले भन्न आँटेको त होइन, भाग्यनारायण रायजी र महेश गुरुङजीको हामीले एउटा प्यानल बनाएको छौँ। कसैले यो निर्वाचन समितिको प्रक्रियालाई यो भएन ऊ भएन भनेर भोलिका दिनमा क्वेसन उठ्यो भने यही प्यानललाई चाहिँ तपाईँहरूले जाहेर गर्न चाहिँ तपाईँको निर्वाचन समितिको तर्फबाट कार्य समितिलाई पनि हामीले चाहिँ यो निवेदन दिएका छौँ र यसले चाहिँ तपाईँको रिभ्यू गर्न सक्नेछ। अब म निर्वाचन परिणाम चाहिँ घोषणा गरिदिनको लागि म निर्वाचन समितिका चाहिँ संयोजक आशिष पन्तज्यूलाई यो निर्वाचन घोषणा परिणाम चाहिँ तपाईँको चाहिँ पढेर सुनाइदिनु हुनको निमित्त म अनुरोध गर्दछु। आशिष पन्तज्यू।
पहिला त एकचोटि लामो सास फेर्नु। यस सभाका सभापतिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, महासचिवज्यूहरू र पर्यवेक्षक समितिका दाईहरू सदस्यज्यूहरू र चाहिँ यतिलाई माया गरेर यहाँ आएर आइदिनु भएको सम्पूर्ण सदस्यज्यूहरूलाई सर्वप्रथम त निर्वाचन समितिको अझै ठुलो हो, निर्वाचन समितिको तर्फबाट म संयोजकको तर्फबाट यहाँहरूलाई धेरै स्वागत अभिवादन। यो घोषणा गर्नुभन्दा अगाडि दुई चारवटा कुरा यसो बोल्न मन लाग्छ मलाई, किनभने म यो निर्वाचन हुने भने तिनटै समितिमा छु क्या म, त्यसको बारेमा यसो अलिकति। सर्वप्रथम पहिलो समिति गठन भयो, त्यसमा पनि म सदस्यको रूपमा थिएँ। कोसिस गरियो चुनाव गर्नुको लागि, अब त चुनाव हुन्छ पक्का थियो, सबजना खुसी थियौँ हामीहरू होइन, कोसिस थियो, अझै सुनेन अगाडि आउनु। त्यसपछि चाहिँ के भयो भने विभिन्न प्राविधिक कारणहरू, विभिन्न के कारणले हो त्यसमा सदस्य भएर पनि चुनाव सम्पन्न गर्न सकिएन। त्यसपछि फेरि खसरक्क भयो, ल चुनाव नहोला। फेरि दोस्रो समिति गठन गर्यो, त्यसमा पनि म थिएँ, त्यसमा पनि चुनाव गर्न सकिएन। तेस्रोमा चाहिँ अलिकति हिम्मत गरेर ल है भनेर तेस्रोमा चाहिँ थर्डमा चाहिँ सफल भयो। यो सफल हुनुको पछाडि विभिन्न कारणहरू छ। तेस्रोमा सफल भयो किन भएन म सफल भन्दाखेरि सर्वप्रथम के थियो भने मलाई चुनाव समिति जब म चुनावमा आएँ, जब मलाई 23औँ कार्य समितिले जब यो जिम्मेवारी दियो, ए सरी 25औँ कार्य समितिले जब मलाई यो जिम्मेवारी दियो, त्यसपछि मलाई के थियो भने अब हिम्मत त गरेँ चुनाव त गर्छु होला भनेर, तर त्यसमा सबैभन्दा बढी मलाई ऊर्जा थप्ने र बढी मलाई यो चुनावमा चाहिँ अझ मतलब भनौँ न मलाई बल प्रदान चाहिँ कसले गर्यो भनेदेखि पर्यवेक्षक समितिका सदस्यज्यूहरू। जब मैले सुमन खरेज्यूलाई फोन गरेँ, जब मैले राजु थापाज्यूलाई फोन गरेँ, जब मैले मिन दाईलाई फोन गरेँ, जब मैले डमर दाई हाम्रो सूर्य गुरुङजीलाई फोन गरेँ, जब मैले के अरे डाक्टर साहबलाई सिंहखोडाजीलाई फोन गरेँ, चन्द्र लक्ष्मणजीलाई फोन गरेँ, सम्पूर्ण समितिका व्यक्तिहरूले यस्तो मलाई पोजिटिभ रेस्पोन्स दिनुभयो कि आशिष हामी छौँ, तिमी आफ्नो राम्रोसँग गर, हामी तिमीलाई सहयोग गर्छौँ। यो सबैभन्दा ठुलो मेरो लागि ऊर्जा थियो र यो गुण म तपाईँको कहिल्यै बिर्सिन छैन। यहाँलाई धेरै धेरै धन्यवाद यसको लागि यो भन्न चाहन्छु सम्पूर्ण सदस्यहरूलाई। त्यस पश्चात मसँग यस्तो सचिव थियो, सदस्य निर्वाचन सचिव, भन्नु मात्र पर्छ उहाँ फटाफट लेख्ने, फटाफट इमेल गर्ने, फास्ट एकदम सुपर फास्ट, एकछिन पख्नुहोस् न भन्नुपर्ने त्यस्तो सचिव। त्यो सचिवले यस्तोसँग चाहिँ निर्वाचन यो यसलाई हुइम बढाइदिनु भयो, म आफै छक्क। त्रिपाठीजी यस्तो एउटा इमेल गर्नुपर्छ भन्छ, 5 मिनटभित्रमा आशिषजी इमेल गइसक्यो है भनेर आउँथ्यो। ए पोख्नुहोस् पोख्नुहोस्, अलिक रोक्नु पनि पर्ने कहिले। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको अत्यन्त यसमा मेहनत र सक्रिय छ, यसलाई पनि उहाँलाई पनि धेरै धन्यवाद। क्याप्टन साहब हुनुहुन्छ, मभन्दा धेरै अग्रज व्यक्ति, उहाँले त मलाई विभिन्न समयमा ल सल्लाह चाहिँ दिनुहुन्थ्यो, ल यसो गर्नु है, यसो गर्नु, यसो गर्नुहुन्थ्यो। चुनावको दिन उम्मेदवारी लिने दिन उहाँ आफै लाग्नु भएर उम्मेदवारी लिनेदेखि लिएर यावत कुरा गर्नुभयो। र विशेष गरेर धन्यवाद म राजु थापाज्यूलाई पनि दिन चाहन्छु, सोलिसिटर राजु थापाजीलाई। चुनावको हामी जुन उम्मेदवार लिने दिन उहाँ आफै स्वयं आउनुभयो, सबै कुरा निरीक्षण गर्नुभयो, हेर्नुभयो। उहाँलाई हामीले भनेको थियौँ ल चित्त बुझाउनु भन्नुहोस् है भनेको थियौँ, त्योबाट पनि हामीले उहाँको पनि सहयोगलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 15 वर्ष अगाडि अलिकति 2 मिनट पनि भनिहाल्नुपर्छ कि यो मौका फेरि मैले पाउँदिनँ कहिले पनि। 15 वर्ष अगाडि जब म नेपालबाट यहाँ आएको थिएँ बेलायतमा, एकदम बिरानो थिएँ, यता फर्के पनि बिरानो, उता फर्के पनि बिरानो, हरेक मोडहरू नयाँ थिए, हरेक व्यक्तिहरू अपरिचित थियो, केही थिएन, सबै नयाँ नयाँ देखिन्थ्यो। तर बाटोमा त्यो देशलाई सम्झेर यसो हिँड्दै गर्दा डुल्दै गर्दा एउटा सानो हलमा मादल बजेको सुन्थेँ क्या मैले। एउटा सानो हलमा लोक भाकाको सारङ्गीको धुन सुन्थेँ मैले। जब जब म नजिक नजिक जान्थेँ, जब त्यो हलको नजिक नजिक पुग्थेँ, यी अहिलेको अग्रज दाईहरू, मदन दाई, हाम्रो डाक्टर साहब हुनुहुन्छ, त्यो 15 वर्ष पहिलाको उमेरमा शिरमा ढाका टोपी दरासुरा लाएर त्यति बेला चोली लाएर यति एसोसिएसन युके लेखेको ब्यानर मुनि नेपालीको एकता र कला संस्कृति प्रस्तुत गर्दै हुन्थ्यो। त्यति बेला 15 वर्ष अगाडिको त्यो यति संस्थाको त्यो मेरो आँखामा अझै पनि झल्किँदैछ। त्यो मेरो सम्बन्ध मेरो यतिसँग थियो भन्नु मात्रै मैले खोजेको हुँ।